नमस्कार।
हामीले केही समय अगाडि मात्रै तपाईँ बसेको घरमा प्रहरीले घेरेको र तपाईँलाई गिरफ्तार गर्न खोजेको भन्ने खबर सुनेर यहाँसम्म आइपुग्यौँ होइन। के के भएको थियो हामीलाई सुरुदेखि बताइदिनुहोस् न।
होइन, यस्तो थियो, बिहानैबाटै न प्रहरी आउँदैछ भन्ने कुरा यहाँ गाउँभरि हल्ला थियो। उसले गाउँ गाउँमा आएर मेरो घर, हामी बस्ने घरहरू खोजिराखेको थियो।
हजुर।
हुँदाहुँदै सिआइडीहरू पहिला आयो अनि हामीले त्यस्तै छ भने पछि ठ्याक्क प्रहरी ड्रेससहित आइसक्यो, एकजना असैको कमान्डमा, अनि टोली आइपुग्यो।
हजुर।
त्यो टोली असैको कमान्डमा आइसके पछाडि हामीले चाहिँ त्यो टोलीलाई आइसकेपछि हामीले लामो विवाद गर्नुभयो हाम्रो साथीहरूले। हामीले एउटा भिडियो पनि हालेको छ।
हजुर।
अनि हामीले पक्राउ पुर्जी बिना पक्राउ गर्न पाइँदैन भन्ने कुरा हाम्रा साथीहरूले कुराकानी गर्नुभयो।
उनीहरू के पक्राउ गर्नै आएको कि बुझ्न आएको?
होइन, उनीहरू पक्राउ गर्न आएको, किनभने उनीहरूलाई सिडिओबाट आदेश छ, हामीले माथिको आदेश छ भनेर भनिसकेको अवस्था थियो। त्यो आदेश छ भनिसके पछाडि उनीहरू आइरहेको थियो। अनि उनीहरू अहिले पनि अब पनि पक्राउ गर्न सक्छन्, किनभने उनीहरू सिडिओको आदेश लिएर आएका छन्।
हजुर।
सिडिओलाई पनि माथिको आदेश छ अरे। अब के का लागि भनेपछि उनीहरूले के का लागि पक्राउ गरेको पनि त्यो हामीलाई थाहा छैन, आदेश छ भन्छन्। अनि करिब करिब हाम्रो घर चाहिँ उनीहरूले आधा घन्टाभन्दा पनि बढी उनीहरूले हाम्रो घरलाई घेराउ गरे। आधा घन्टाभन्दा बढी हाम्रो घर घेराउ गरिसके पछाडि हामीले एउटा भिडियो पनि तपाईँको हामीले त्यहाँ फेसबुक लाइभबाट उपलब्ध गरायौँ र त्यस पछाडि चाहिँ अहिले गएको अवस्था छ र फेरि आउन पनि सक्छन्।
उनीहरू र तपाईँको जस्तै साथीहरूको बिचमा चाहिँ के कुराकानी भयो, उनीहरूले के भने?
होइन, हाम्रो साथीहरूले भन्न कारण कि तिमीहरू पक्राउ गर्छौ भने पक्राउ गर, तर कारणसहित गर।
होइन, उनीहरू के पक्राउ गर्नै आएको भनेर भने?
उनीहरूले चाहिँ भनेको के भने हामी पक्राउ गर्न नै आउँछौँ भनेरै आएको यहाँ। उनीहरूले भने ज्ञानेन्द्र शाहीलाई हामी लिन आएको, के का लागि लिन आएको भने माथिको आदेश छ त्यही लिन आएको। अन्यथा गाउँको सबै मान्छेलाई सोद्धा हुन्छ, सबैको घर घर सोधी सोधी आएका छन् उनीहरू। त्यस्तो अवस्थामा उनीहरू आए होइन। आइसकेपछि हाम्रो घर घेराउ गरे। घेराउ गरिसकेपछि हामीले हाम्रो साथीहरूले त्यसपछि उसलाई कारण देखाऊ, किनभने पक्राउ गर्नलाई त पक्राउ पुर्जी चाहियो नि, त्यत्तिकै त तपाईँको गैर कानुनी रूपमा पक्राउ गर्न पाइँदैन नेपालको संविधान अनुसार। भनेपछि उनीहरूले पक्राउ पुर्जी दिन नसक्ने अवस्था भएपछि उनीहरू अहिले गएका छन् र अझै पक्राउ गर्न सक्ने सम्भावना देखिन्छ उनीहरू।
तपाईँलाई चाहिँ के लाग्छ, के कारणले समाउँदैछन् मलाई भन्ने लाग्छ?
सरकार डरायो हामीसँग,
एउटा व्यक्तिसँग सरकार किन डराउने?
नडराइदिए भए चितवनमा किन आक्रमण गर्थे यिनीहरूले, नडराइदिए भए सुर्खेतमा किन आक्रमण गर्थे? हामीले यिनीहरूलाई कस्तो अवस्थामा पुर्याएका छौँ भने यिनको मन्त्री गोकुल बास्कोटालाई पनि हामीले बर्खास्त गर्ने जनता बनाइदियौँ। यिनको एगेश भट्टराईको हालत बेहाल भयो। स्वयं खड्गप्रसाद ओली यति तपाईँको भ्रष्टाचार गरेका थियो, नागरिकलाई थाहा पनि थिएन। त्यो कुरा हामीले जनताका जागरमा उचाले उचाले गऱ्यौँ, जनताले थाहा पाए। यिनीहरूले नागरिकता बेचिराखेका थिए, नागरिकता चाउचाउ जसरी बेचेका थिए, नागरिकता त रोकिदिया हो नि त हामीले। भनेपछि यो सरकारले गरेका ठुल्ठुला अपराध जसबाट अरब होइन खरबौँ रुपियाँ आउँछ, त्यो खरबौँ रुपियाँ आउने कामबाट चाहिँ हामीले स्टप गरेको छ नि त यिनीहरूलाई।
हजुर।
त्यो स्टप गरेको हुँदाखेरि यिनीहरूलाई त्यो अप्ठ्यारो परेको। अहिले झन् राहत दिएपछि त नागरिकले राहत पाए। ज्ञान हाम्रो नेपाल हामी नेपाली अभियानले राहत बाँडिराखेको छ, सरकारले बाँडेको छैन भने सरकार तल हामी माथि भएपछि उनीहरूलाई सरकारले डाहा भएको, अरू केही पनि होइन। उनीहरू गर्न नसक्ने। अब हिजो 80 करोडको राहत बाँडे भनेर प्रधानमन्त्रीले स्टेटमेन्ट निकाल्नु भएको छ। 3 करोड जनतालाई भाग लगाउन, 3 करोड त थोरै छन् जनता, सबै पीडित थोरै छन्, यहाँ पीडित 10 लाखभन्दा बढी मान्छे छैन, खै भाग लगाउँदा कति पऱ्यो कि परेन।
छैन।
अब त्यहीँमा भ्रष्टाचार गर्छन् यिनीहरू। अब त्यो भ्रष्टाचारको कुरा हामी बाहिर ल्याएका छौँ। र अर्को कुरा औषधिको जसरी यिनीहरूले भ्रष्टाचार गरेका छन् त्यो त हामीले एक एक हिसाब किताब सहित निकालिदिएका छौँ, औषधिको नामसहित। भएपछि अब यतिखेर यो लकडाउनको बेला, यो कोरोनाको बेला कोही पनि नागरिक हाम्रो अभियन्ताहरू सडकमा आउँदैनन्, यतिखेर लगेर जाकिहाल्नुपर्छ भनेर आएका हुन् यिनीहरू, केही पनि होइन।
होइन, राज्यले एउटा नागरिकलाई थुन्न चाह्यो भने त जति बेला जहाँबाट पनि जसरी पनि समातेर लगेर थुनिहाल्छ।
पाउँदैन, सक्दैन। नेपालमा संविधान छ, राज्यले संविधान पालना गरेर मात्र थुन्न पाउँछ।
संविधानमै टेकेर पनि त तपाईँलाई गिरफ्तार गर्न त सक्यो नि त राज्यले।
संविधानमा टेकेर गिरफ्तार गर्नुपर्ने मसँग कुनै पनि उनीहरूको कारणै छैन। त्यही भएर त आज भागेका प्रहरीहरू यहाँबाट। के छ, मैले के अपराध गरेको छु? भोकमरीमा पीडितमा परेका मान्छेलाई राहत बाँड्नु अपराध हो? विश्वको कुन इतिहासले भन्छ? नेपालको कुन इतिहासले भन्छ कि त्यो अपराध हो भनेर? नेपालका विश्वका कुनै पनि कानुन पल्टाएर हेर्नुहोस्, राहत बाँड्दाखेरि तपाईँको पक्राउ गर्ने अधिकार छ। अर्को कुरो भ्रष्टाचार गरिस् भनेर, भ्रष्टाचार गर्यो भनेर बोल्दाखेरि तपाईँको पक्राउ गर्न पाउने अधिकार छ? छैन। कानुनमा पनि छैन, नियममा पनि छैन, नीतिमा पनि छैन, कहीँ कतै पनि छैन। नेपालको संविधान 2072 पनि छैन, नेपालको संविधान 2047 पनि थिएन। भने यो संविधानमै नभएको कुरा गर्नका लागि यिनले ज्यादाती यस्तै मौका छोप्छन् क्या। किनभने यसो न त्यो लकडाउन परेको बेला, नागरिक सुतेको बेला यही मौका छोपेर भित्र पक्राउ गरिहालौँ भनेर आएका थिए, तर उनीहरू असफल भए र फेरि अझै आउने प्रयास यिनीहरू गर्नेछन्।
हजुर।
र म तमाम नागरिकलाई आग्रह के गर्छु भने यदि यिनीहरूले अब पनि हामीमाथि ज्यादती गरे भने यो देशमा सच्चा राष्ट्रभक्ति नागरिकहरू अब नबसे हुन्छ। किन यो अत्याचारको सीमा नाग्यो, सीमानाभन्दा बढी भयो। यो त तपाईँको निरङ्कुश तन्त्रभन्दा पनि खतरा भयो। यो लोकतन्त्र गणतन्त्र जुन ल्याएको छ नेपालका नागरिकले, यसका लागि ल्याएका होइन।
भनेपछि तपाईँको गिरफ्तारीको जुन प्रक्रिया छ, जसरी गिरफ्तार गर्नु खोजियो यो संविधान र कानुन विपरीत छ भन्न खोज्नु भएको तपाईँले?
संविधान र कानुन सबै विपरीत छ।
संविधान सम्मत भयो भने गिरफ्तारी दिन तयार हुनुहुन्छ?
मजाले मैले यदि गल्ती गरेको छु भने नेपालको संविधान सम्मत छ भने मलाई गिरफ्तार गर्दा हुन्छ, यसमा दुई मतै छैन।
ललितपुरको सिडीओ साहबसँग तपाईँको जुन कन्भर्सेसन भएको थियो सबैभन्दा पहिला, जहाँबाट तपाईँ फेसबुक लाइभ गरिराख्नु भएको थियो, त्यति बेला खासमा के कुरा भएको थियो? मेन जड त्यही हो भनेर अनुमान गरिएको छ अहिले खास।
के भयो भने गरिबले राहत पाएका छैनन्, उहाँले राहत रोक भन्नुभयो। राहत रोकेर मेयर र वडा अध्यक्षको घरमा गएर दिएर आउनुहोस्, उहाँहरूलाई नै दिनुहोस् र उहाँहरूसँग अनुमति लिनुहोस् भन्नुभयो। अब बिचरा विदेशबाट दुःख गरेर सुख गरेर हाम्रै अभियन्ताहरू रात दिन खाइ नपाई गरेर हामीले पनि तपाईँको 10,000 5,000 रुपियाँ उठाएर 10-10 हजार 5,000 2,000 3,000 देशैभरिका अभियन्तासँग उठाएर हाम्रा काठमाडौँभित्र भएका अभियन्ताले उठायौँ पहिलो चरणमा। दोस्रो चरणमा नपुगेपछि हामीले केही एकाउन्ट ओपन गऱ्यौँ, केही सहयोगदाताले सहयोग गरे।
हजुर।
त्यो रकम लगेर गरिबलाई बाँड्दाखेरि, पीडितलाई चामल खुवाउँदाखेरि नबाँड भनेपछि मैले भने उहाँलाई यसरी नागरिक भोकभोकै छ भने तपाईँले बाँड्न पाउनुहुन्न भने यति कुरा। उहाँले रोक लगाइदिनु भयो, प्रहरी पक्राउ गर्न पठाउनु भयो। त्यहाँभन्दा पनि पछाडि मलाई महाराजगञ्जमै पक्राउ गर्न लागिएको थियो।
हजुर।
अनि त्यसपछि म त्यहाँबाट निक्लेँ। अनि भनेपछि आज घरसम्मै उहाँ पक्राउ गर्न आइपुग्नु भयो।
उहाँसँगको कन्भर्सेसनमा कुनै शब्दहरू त्यस्तो केही चिप्लिएको थियो?
अनि मेरो केही पनि छैन, उहाँले चाहिँ तपाईँको त्यो शब्द चाहिँ अलि रफ शब्द, मतलब त्यो रफ भन्दा त्यो कस्तो ठाडो ठाडो शब्द बोल्नु भएको छ। उहाँ जनताको सेवक हो, उहाँ हाकिम साहब होइन। यो भ्रम नपाले हुन्छ, म अहिले पनि भन्छु हजुरको। किनभने उहाँलाई सरकारले आदेश दियो, त्यो आदेश उहाँले पालना गर्ने हो। हामीलाई ललितपुरका सिडीओ साहबसँग कुनै पनि वैमनस्यता होइन। उहाँ एउटा नेपालको राष्ट्रसेवक कर्मचारी हुनुहुन्छ। राष्ट्रसेवक कर्मचारीले तपाईँको आफ्नो काम गर्नुपर्छ, ड्युटी गर्नुपर्छ। उहाँले आफ्नो ड्युटी निभाउनु भएको हो। हामी त्यसमा कुनै पनि विमति छैन, हामी त्यसमा कुनै पनि तपाईँको वैमनस्यता छैन। तर हामीलाई यो राज्य सञ्चालन गर्नेसँग वैमनस्यता हो, उहाँसँग व्यक्तिगत कुराको कुनै पनि वैमनस्यता होइन। यदि व्यक्तिगत रूपमा उहाँले त्यो गर्न चाहनुहुन्छ भने उहाँले पनि पक्राउ गर्न सकिन्छ। किनभने उहाँले सिडीओ हुँ भन्दैमा उहाँ कानुन मिच्न पाउने अधिकार उहाँलाई छैन। उहाँले गैर कानुनी ढङ्गले यदि मलाई पक्राउ गर्न खोज्नु भएको छ भने सिडीओ साहबलाई नै पक्राउ गर्न सक्ने नेपालको कानुन छ, त्यो हामी अवलम्बन गर्न सक्छौँ। त्यही भएर मेरो आग्रह के छ भने हाम्रो सरकारसँगको मुद्दा हो, सरकारले गरेको गलत कामको मुद्दा हो, छोटे राजासँगको मुद्दा हो। हाम्रो सिडीओ साहब एउटा राष्ट्रसेवक कर्मचारीसँग हाम्रो कुनै पनि वैमनस्यता होइन। यो कुरा उनीहरूले बुझ्नुपर्छ राम्रोसँग।
तर सिडीओ साहबले त के सुनिन्छ भने ज्ञानेन्द्र शाहीले अलिक जबरजस्त कुरा गर्यो, अलिक ठाडो कुरा गर्यो।
के को हुन् र उनी? हो, उहाँ को हो? सरकारको कर्मचारी। म को हो?
नागरिक।
नेपालको नागरिक। नेपालको संविधानले के भन्छ? कुनै पनि सरकारी कर्मचारी जनताको सेवक हो भन्छ कि भन्दैन? अनि हामी को? जनता हो। उहाँ के हो? सेवक हो। सेवकले त मजाले बोल्ने हो नि त। अनि उहाँलाई के जी हजुर, पाउ परौँ, महामहिमज्यू भनेर कोट्टा ढोग्नु मैले सिडीओ साहब यस्तो भयो भनेकै छ, त्यसमा के ठट्टाडो भयो?
होइन, हाम्रो संस्कार त सिडीओ साहब आइबक्स्योस् गइबक्स्योस् भनेर चाकडी गर्ने संस्कार छ नि त।
किन त्यो चाकरी गर्नै हुँदैन। सरकारको एउटा कर्मचारी हो, जनताले पालेको कर्मचारी हो। उहाँको औकात भनेको जनताले पालेको कर्मचारी, बस त्यति हो। जनताले तलब दिएका छन्, कर तिरेका छन्, त्यो करबाट उहाँले तलब खानुहुन्छ, राज्यको सेवा गर्नुहुन्छ।
जनताको शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी र दायित्व सिडिओसँग हुन्छ जिल्लाको।
छ त, त्यो अधिकार छ उहाँको, त्यो राज्यले र कानुनले र संविधानले दिएको। आज उहाँ सिडीओ साहब हुनुहुन्छ, भोलि अर्को आउँछ, अर्कोले पनि त्यही गर्ने।
त्यही सिडिओलाई चाहिँ एउटा नागरिकले टेरेन तसर्थ गिरफ्तार गर्न खोजिएको भन्ने तर्कहरू सुनिन्छन्।
उहाँ किन नागरिकले टेर्नुपर्छ भने उहाँ राजा हो, बडा महाराज धिराज हो? होइन, उहाँले हामीलाई टेर्नुपर्छ। हामीले भनेको उहाँले टेर्नुपर्छ, किनकि हामी जनता हो। जनता ठुलो हुन्छ नेपालको संविधानमा। त्यो कुरा चाहिँ भरम नपाले हुन्छ। कर्मचारीले कर्मचारीको काम गर्ने हो, राष्ट्रसेवकले राष्ट्रसेवक। मैले कुनै पनि ठाउँमा गल्ती गरेँ भने उहाँले पक्राउ गरेर कानुनी कारबाहीमा अगाडि बढाउन उहाँको अधिकार छ। तर उहाँलाई जी हजुर भनेन, बाबु साहेब भनेन भनेर यदि त्यो प्रपञ्च उहाँले रच्न थाल्नु भएको छ भने उहाँ गलत हुनुहुन्छ। यदि त्यसरी गर्नुहुन्छ उहाँमाथि नै कारवाही पनि हुन्छ, त्यसमा ढुक्क हुनुहोस्।
यदि ललितपुर सिडिओले विधि र प्रक्रिया पुर्याएर तपाईँलाई गिरफ्तार गर्नको लागि प्रहरी पठायो भने तपाईँ गिरफ्तारी दिन तयार हुनुहुन्छ?
मजाले नेपालको कानुन र संविधान अनुसार हुन्छ भने हामी मजाले दिन्छौँ, त्यसमा कोही दुई मतै छैन। तर हामीले गल्ती गरेको हुनु भएन। गल्ती गरेको त सजाय त भोग्न पाउनुपर्ने सबै नागरिकको कर्तव्य हो, कर्तव्य हो, अधिकार मात्र होइन, कर्तव्य हो।
यदि कुनै पनि नागरिकले गल्ती गर्छ भने त्यसले आफ्नो गल्तीको सजाय भोग्न पाउनु, त्यसको माफी माग्न पाउनु उसको नैसर्गिक अधिकारको कुरा र त्यो संविधानभित्रको कुरा। यसैलाई त विधिको शासन भन्छन् होइन र? भने हामी त विधिको शासनको वकालत गर्छौँ भनेपछि हामीले नमान्ने भन्ने कुरै छैन। हामीले नमान्ने होइन नि, हामीले नमान्ने कुरै छैन।
भनेपछि यो सिडीओ साहबसँगको कन्भर्सेसनमा कहीँ कतै गल्ती कमी कमजोरी भएको, आत्मालोचना गर्नुपर्ने, क्षमा माग्नुपर्ने त्यस्तो स्थिति छैन। तपाईँ त्यो
किन एउटा सरकारी कर्मचारीसँग बोल्ने अझ मैले राम्रोसँग बोले, जनता भोकै हुँदाखेरि राहत नबाँड भन्ने कर्मचारीलाई के बोल्दा ठिक हुन्छ? उहाँले त यसो भन्नु पर्थ्यो नि, तपाईँ राहत बाँडिराख्नु भएको छ, कहीँ कतै सुरक्षाको कमी भयो कि, कहीँ कतै हामीले सहयोग गर्नुपर्ने हो कि ज्ञानेन्द्रजी, के गरौँ त, लौ न कसो गरौँ भनेर उहाँले भन्नुपर्ने ठाउँमा भोकभोकै जनताले रोक भन्ने उहाँ शासक हो होइन। उहाँ त्यही जनताले, भोकभोकै बसेका जनताले रगत र पसिना एक एक गरेर तिरेको करको तलब खाएका मान्छे
शासकले दिएको आदेश पालना गर्ने मान्छे त हो नि सिडीओ।
को हो, त्यति हो।
सिडीओ।
त्यही भएर हामीले भन्यौँ त व्यक्तिगत रूपमा उहाँ सिडिओ साहबसँग हाम्रो कुनै पनि मनमुटाव छैन। मैले त उहाँको नाम पनि थाहा छैन आजसम्म, बुझ्नु, मेरो केही पनि यसमा बेइमानता छैन। यो कुरा स्पष्ट भयो हुन्छ।
मैले जान्न खोजेको अब तपाईँको घरमा फेरि पनि पुलिस आउला, तपाईँलाई समाउन खोज्ला, तपाईँ त्यति बेला गिरफ्तारी दिनुहुन्छ अथवा भाग्नुहुन्छ, के गर्नुहुन्छ?
हाम्रो त शासकसँगको प्रब्लम हो। मैले किन भाग्ने? मैले भाग्नुपर्ने केही कारण छ? मैले के अपराध गरेको छ र भाग्नलाई?
तैपनि यस्तो यो सङ्क्रमणकालीन अवस्थामा स्वास्थ्य सङ्कटकाल घोषणा नगरे मात्रै हो। यो स्थितिमा प्रहरी चौकी ज्ञानेन्द्र शाही जस्तो मान्छे किन जाने त, किन पर्ने त भन्ने ढङ्गबाट दुई चार दिन गोप्य बसौँ भन्ने पो तपाईँको मनस्थितिमा छ कि?
होइन, मेरो छैन। मैले अपराध गरेको छैन भने म त खुलमखुला बस्छु। मैले के अपराध गरेको छु? र यदि अपराध नगरेर तपाईँको यदि मलाई पक्राउ गर्छ भने नेपालका जनताले लाग्छ मलाई अब फैसला गर्नेछ।
अपराध गर्नेले मैले अपराध गरेको छु भनेर भन्छ र ज्ञानेन्द्रजी?
किन मैले के अपराध गरेको छ? एउटा अपराध देखाइदिउँ न।
भन्न चाहिँ भन्दैन, तर ज्ञानेन्द्र शाहीले अपराध गरेको छैन, होइन?
कसले? जिन्दगीमै गरेको छैन मैले अहिलेसम्म यिनीहरूको विरुद्धमा। ललितपुरको प्रहरी पठाउनु पर्ने, सिडिओले त्यस्तो गर्नुपर्ने कुनै पनि कारणै छैन। भन न, खुलमखुला भन न, लेटर काट न यति ठुलो, यस्तो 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 सेक्सन, यो सेक्सन अनुसार फलाना फलाना अपराध गरेको हुँदा निज व्यक्तिलाई पक्राउ गरी पाऊँ भने चाहिँ म त हाँसी खुसी गरेर पक्राउ गर्छु, हाँसी खुसी म गिरफ्तार दिन्छु। एउटा राहत बाँड्नु अपराध हो? राहत बाँड्नु, एकजना पीडित पक्षलाई चामल दिनु अपराध हो? यदि त्यो अपराध हो भने सिडिओ साहबले तलब खानु पनि अपराध। उहाँ शासक होइन, उहाँ कर्मचारी। उहाँसँग हाम्रो कुनै पनि व्यक्तिगत वैमानिकता छैन, आज पनि छैन, हिजो पनि थिएन, र अहिलेसम्म पनि मैले भने त उहाँको नामसम्म मलाई थाहा छैन। हाम्रो लडाइँ भनेको केपी शर्मा ओलीसँग हो, सिडिओ साहबसँग होइन। हाम्रो लडाइँ ती भ्रष्टाचारीहरूसँग हो। चाहे उहाँ भ्रष्टाचार गरिराख्नु भएको छ नि त, अहिले सुतिराख्नु भएको छ।
ओलीसँग किन लडाइँ तपाईँको?
ओलीको व्यक्तिगत रूपमा पनि ओलीसँग हाम्रो लडाइँ होइन।
होइन, सुत्न त बिरामी मान्छे औषधि खाएर आरामै गर्नुपर्छ 3 महिना 6 महिना।
राजीनामा दिएर घर बसे भइगयो त, बिरामीले देश चलाउने त्यो त अपराध हो सिधै। विश्वमा कहीँ देख्नु भएको छ सुती सुती शासन? बिचरा राजाले त गर्दैन, छोरालाई शासन दिन्छ है। उहाँ त सुती सुती हिजो उहाँ हिँड्नुभयो अरे, सचिवालयबाट प्रधानमन्त्री कार्यालयबाट आफ्नो बस्ने ठाउँमा जाँदाखेरि वल्लो कोठाबाट पल्लो कोठा हिँड्नुभयो अरे उहाँ, चमत्कार भएको थियो हिजो। यस्तो त देशको प्रधानमन्त्री
त्यो होला नि त, नि बेडमा आराम गरिरहेको मान्छे हिँड्दाखेरि त जनताको लागि त खुसीको समाचार हुन्छ नि त।
त्यस्तो बिरामी मान्छेलाई किन प्रधानमन्त्री बनायो? बिरामी नै बिरामी, डोजै डोज खानुपर्ने बिहान बेलुका। बिरामीले चलाएको देश अझ धन्न भगवान् पशुपतिनाथको कृपाले, गौतम बुद्ध भगवान्को कृपाले चलेको छ भनौँ न। भनेपछि हाम्रो लडाइँ भ्रष्टाचारीहरूसँग हो, विधिको शासन उल्लङ्घन गर्नेसँग हो, भोकमरीसँग हो, शिक्षा स्वास्थ्य भोकमरी र बेरोजगारीसँग हाम्रो लडाइँ हो।
अह
यो लडाइँ हुँदाखेरि तपाईँको उहाँसँग हाम्रो कुनै पनि व्यक्तिगत वैमानिकता छैन।
अह।
अझ पनि मैले आग्रह के गरेँ भने जस्तो रब बोल्यो, रुख बोल्यो, रब बोल्यो भने चाहिँ नेपालको संविधान प्रयोग गरेर जेल हाल न त। मैले के रब बोलेको छ र? लाइभमा अडियो छ, त्यो लाइभ भिडियो गरिस् त्यो पाउँदा भने पाउँछ, उहाँ सार्वजनिक व्यक्ति हो, उहाँको त्यो पर्सनल मोबाइल नम्बर थोडी हो, उहाँको घरलाई थोडी सोधेँ मैले।
हो, त्यो राज्यले दिएको मोबाइल हो त्यो।
राज्यले दिएको मोबाइल हो, उहाँ सार्वजनिक पद धारण गरेको व्यक्ति हो, त्यसको जवाब कुनै पनि सार्वजनिक ठाउँमा दिनुपर्छ,
त्यो पनि कार्यालय समयभित्रै गरिएको छ होइन?
कार्यालय समयभित्रै गरिएको छ, त्यो पनि एसएसपीले फोन गर्नु भनेर। भनेपछि यसमा केही पनि अपराध लुकेको छैन। भनेपछि यस्तो गलत काम गर्न रोक्नुहोस् कृपया। कुकुरका पनि दिन आउँछन् भन्छन् नि, एक दिन नेपाली जनताका पनि दिन आउँछन्। जनताका दिन आएको दिनमा हालत खराब हुन्छ हेर्नुहोस्।
एउटा हाइपोथेटिकल प्रश्न है, यति बेला तपाईँ हामी मिडियाको माझमा हुनुहुन्छ, हामी त एकछिनपछि हिँडिहाल्छौँ, त्यस पश्चात हाम्रो अनुपस्थितिमा तपाईँलाई गिरफ्तार गर्न सकिन्छ, गर्न सक्छ पुलिसले। गिरफ्तार गर्यो भने नेपाली नागरिकले के गर्ने, तपाईँका समर्थकहरूले के गर्ने, अलिकति बताइदिनु न।
मेरो केही पनि छैन। यदि मैले अन्याय गरेको छु भने ज्ञानेन्द्र शाहीलाई कानुनी कारवाही गर भनेर माग गर्नुहोस्। यदि मैले गल्ती गरेको छु भने, यदि मैले गल्ती गरेको छैन भने नेपाली जनता चुप लागेर नबस्नुहोस्। यो अति भयो। आज ज्ञानेन्द्र शाही पक्राउ पर्छ, यसको मतलब यो होइन कि भोलि तपाईँ पक्राउ पर्नुहुन्न भन्ने होइन।
हो।
हरेक ठाउँ ठाउँबाट तपाईँको भ्रष्टाचारको विरोध गर्ने मान्छेहरू पक्राउ पर्छन्। तपाईँको भोलिको यही बेरोजगार झन् बढ्छ, लुटतन्त्र बढ्छ। आज अरब र खाडी मुलुकमा नागरिक रोएर बसेको छ, यो त धेरै कम हो। यस्तै शासन पद्धति यदि हुँदै गयो भने यसको डबल हुन्छ। त्यतिखेर रुनुपर्छ। गल्ती गरेको छ भने मलाई कारवाही गर भन्नुहोस्, गल्ती गरेको छैन भने अब चुप लाएर नबस्नुहोस्।
भनेपछि यही अवस्थामा ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गर्यो भने सरकारको विरुद्धमा जहाँ जहाँबाट जे जे गर्न सकिन्छ त्यो गर्नको लागि तपाईँ अपिल गर्नुहुन्छ होइन?
नेपालको संविधानमा रहेर, राज्यको कानुनी दायरामा रहेर, स्वतन्त्र हक र अधिकारको कानुनलाई लगेर, जो नेपालको संविधानभित्र रहेर, नेपालको कानुनी राज्यभित्र रहेर नागरिकले खेल्ने भूमिका खेलिदिँदा हुन्छ। यदि खेल्नु भएन भने हामी सबै पशु हो, बुझ्नुभयो? हामी पशु हो। पशुलाई त जति कुटे पनि भयो, जति मारे पनि भयो, बोल्दैन। दिनभरि मान्छेले कुट्छ, पछि त्यही मालिकको अगाडि, मान्छेको अगाडि गएर खुट्टा दुम हल्लाउँछ। त्यस्तो यदि हुन्छ भनेपछि मैले के भन्नु? किन मैले गलत गरेको छैन? गरिबलाई र पीडितलाई, गरिब नभनौँ पीडितलाई राहत बाँडेर उहाँको भोको पेट टार्नु के मैले अपराध गरेँ? यदि यो अपराध हो भने ल अपराध हो, पक्राउ गर्नुहोस्, म तयार छु। यदि पीडितलाई राहत बाँडेर उहाँको भोको पेट, अस्ति मात्रै राति फोन गर्ने त्यो बहिनीको आज पनि बालबच्चा भोकै छ, त्यो बहिनीको भोकभोकै भएको बालबच्चालाई खाद्यान्न खुवाएर उसको जीवनलाई, उहाँलाई एक किसिमको तपाईँको अलिकति चामल दिएर उहाँको जीवन र उहाँको बालबच्चा बचाउनु, यदि रोइरहेका त पीडितहरूलाई उहाँको चुलो बाल्नु, आगो निभेको चुलोलाई एउटा चुलो बाल्नु र यदि पीडितलाई तपाईँको अलिकति केही नभए राहत दिएर उहाँको जीवनलाई उकास्नु र उहाँलाई बचाउनु, एउटा मानवताको हिसाबले त्यो बचाउनु यदि अपराध हो भने त्यो अपराध हो, तपाईँ कारवाही गर्नुहोस्, तपाईँ गिरफ्तार गर्नुहोस्, म गिरफ्तारी दिन तयार छु।
ल, अब अन्तमा बताइदिनुहोस् कि आम नेपाली नागरिक जो राहतको अपेक्षामा थिए, जो ज्ञानेन्द्र शाहीले अलिकति भए पनि चामल देला, खाद्यान्न देला र छाक टारौँला भनेर बसेका थिए, ती मानिसहरूले न त छाक टार्न पाएका छन्, न त ज्ञानेन्द्र शाहीले आफ्नो गोदाममा भएको राहत दिन पाएको छ होइन?
छैन
राहत तपाईँको गोदाममा थन्किएको छ, मानिसहरू भोकभोकै ज्ञानेन्द्र शाहीले दिन्थ्यो त्यही पनि राज्यले रोकिदियो भनेर भनिराखेको अवस्थामा एका बिहानै प्रहरीले आएर घर घेर्दा साइकोलोजिकल्ली कस्तो असर पर्दो रहेछ?
साह्रै मन दुख्यो
हुन त तपाईँ पटक पटक कस्टडीमा परिसकेका मान्छे हो, तपाईँलाई यो सामान्यकरण पनि भइसकेको छ, हामी जस्ता मान्छेलाई हो भने त डर लाग्ला, तपाईँलाई चाहिँ कस्तो असर पर्यो?
मलाई साह्रै दुःख लाग्यो, कस्तो देशमा जन्मेछौँ जस्तो लाग्यो कि, आफूलाई देखेर धिक्कार लाग्यो कि ती पीडित मान्छेहरूलाई राहत बाँड्नु के अपराध थियो? प्रहरी आउँछ, घर घेरा हाल्छ, मलाई फोन गर्छन् कि दाइ राहत चाहियो, भोकै छौँ भन्छन् कि। अहिले भर्खरै कपनबाट फोन आएको थियो कि के गरौँ नानी, म बाहिर निक्लेँ भने पछाडि मलाई प्रहरीले छोड्दैन भन्छु म। बाहिर त टाढाको कुरो, घरमै आइसक्यो कि। भनेपछि मलाई त कस्तो लाग्यो भनेपछि आफैलाई आफै देखेर धिक्कार लाग्यो कि कस्तो देशको शासन सत्ता भएको ठाउँमा म जन्मेछु जस्तो लाग्यो, हामी नेपाली जन्मेछौँ जस्तो लाग्यो कि, जसको कुनै नैतिकता नै छैन कि, जसमा कुनै मानवता नै छैन, सिर्फ लोभ छ, लाभ छ, भ्रष्टाचार छ, अपराध छ भने कस्ता देशको शासन गर्ने मान्छेमा कहाँ जन्मे होला जस्तो लागेर आफूलाई आफै धिक्कार लाग्यो कि एकछिन।
हाम्रो देशका राजनीतिक दलका नेताहरूको विगतलाई स्मरण गर्दा उनीहरू पटक पटक जेल परेका, नपरेको चौकी छैन भनेर भन्छन् होइन, कोही त 14 वर्ष 15 वर्ष पनि जेल बसेका भन्दा तपाईँ पनि पटक पटक प्रहरीको कस्टडीमा पर्दै हुनुहुन्छ, कतै यो नेता बन्ने लक्षण त होइन ज्ञानेन्द्रजी?
नेता कसले बन्ने र बनाउने भन्ने कुरा होइन, समय र परिस्थितिले माग्ने कुरा हो एउटा कुरो। अर्को कुरो, उहाँहरू जेल पर्नुभयो भन्नुभयो, राम्रोका लागि जेल पर्नु भएको थियो कि नराम्रोको लागि जेल पर्नु भएको थियो, त्यो त मूल्याङ्कन हुन्छ। हिजो उहाँहरू जेल पर्नुभयो, उहाँहरूले अपराध गर्नुभयो भन्ने होइन, उहाँहरू स्वतन्त्रका लागि लड्नु भएको थियो, तर अहिले त्यही स्वतन्त्रता उहाँहरू खोज्दै हुनुहुन्छ।
हजुर।
भनेपछि उहाँले लडेको केही काम भयो? काम भएन। अब एउटा उदाहरणको लागि म तपाईँको रात दिनै पढ्छु, 8 क्लास पास गर्नु पऱ्यो भनेर रात दिनै पढेँ ल मान्नुहोस् न, रात दिनै पढेँ, सबै गरेँ, इक्जाम पनि दिएँ, तर म 8 क्लास पास भइसके पछाडि पनि फेरि के गर्छु, फेरि म 8 क्लासमा भर्ना हुन्छु भने त्यो पढेको काम
लागेन।
फेल भए पो फेरि त्यहाँ आउनु पऱ्यो, पास भए फेरि। मतलब यही स्वतन्त्रता, यही विधिको शासन, यही कानुनी राज्य, यही देश विकास होला भनेर यत्रो जेल परेका नेताहरू आज आफै भ्रष्टाचार गर्ने, आफै कानुनी राज्यको उल्लङ्घन गर्ने, आफै विधिको शासनलाई हरण गरे भने उनको त्यो जेल गएको कुरा सबै बालुवामा पानी हाले बराबर भयो। यसमा केही पनि छैन, यसमा कुनै जवाफै छैन उनीहरू भने यो कुनै पनि उनीहरूको योगदान क्रान्ति भन्ने कुरा जनताले घृणा गर्न लागिसकेन।
होइन, तपाईँलाई यो अवस्थामा समातेर थुन्यो भने त तपाईँको क्रेज अझ बढ्छ नि त।
क्रेजसँगको मतलबै होइन, मलाई थुन्नुपर्ने के कारण? कारण देखाउनु पर्यो नि, उहाँहरूले कारण देखाउनु पर्यो।
तपाईँको मुख बन्द गर्नलाई थुन्ने, मुख बन्द गर्नलाई।
किनभने कुनै पनि नागरिक मुख बन्द गर्न पाइन्छ, नेपालको संविधानले कसैलाई पनि मुख बन्द गर्न दिँदैन, त्यो अधिकार कसैलाई पनि छैन।
हुन्छ ज्ञानजी, हामीले यहाँसँग छोटो मिठो र महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। सुरक्षित रहनुहोला, घरमै रहनुहोला। समय र यो महत्त्वपूर्ण कुराकानीको अवसरको लागि हामी धन्यवाद ज्ञापन गर्छौँ।
हस्, धन्यवाद तपाईँलाई। म र मेरो आग्रह के छ भने हामी स्वतन्त्र छौँ र यदि राहत गरिब पीडितलाई यदि राहत बाँड्नु अपराध हो भने नेपालका सबै नागरिकले भन्नुहोस् यो अपराध हो, म कानुनी कारवाही भोग्न तयार छु।
हस्।
हस्, धन्यवाद।